तपाईहरू सुन्दै हुनुहुन्छ अनलाइन रेडियो गोर्खा रेडियो। हजुर, तपाईहरूको आफ्नै रेडियो गोर्खा रेडियो, www.gorkharadio.com अवश्य सुन्नुहोस्।
त्यस्तै छोटो मन्तव्यको लागि म पाल्पाली समाजका भाइस चेयरम्यान तथा एक्स पुलिस एसोसिएसन युकेका अध्यक्ष श्री वाचस्पति रेग्मीज्यूलाई आफ्नो छोटो मन्तव्य दिन म अनुरोध गर्दछु। उहाँले नेपालमा सर्भिसमा नेपाल सरकारको जागिरको क्रममा गौरव त्रिशक्ति पदक तथा गोर्खा दक्षिण बाहुबाट सुशोभित हुनुभएको थियो। त्यसको लागि उहाँलाई फेरि स्वागतको लागि अनुरोध गर्दछु।
धन्यवाद उत्कृष्टज्यू। सर्वप्रथम म यहाँ भाषण त कुरा भइरहेछ, तर म प्रशासन क्षेत्र प्रहरीमा काम गरेको हुनाले मेरो अलिक फरक किसिमको यहाँलाई म प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम म आजको प्रमुख अतिथिज्यूलाई, ज्यू, यस सभाका अध्यक्षज्यू र मञ्चमा आसीन प्रबुद्ध समाजसेवीहरूमा म धन्यवाद दिन चाहन्छु र फ्लोरमा जब उपस्थित हुनुहुने साथीहरू, समाजसेवी सबैलाई मैले आज यो कार्यक्रममा आएर आजको एकता दिवस, राष्ट्रिय एकता दिवसको बारेमा जुन इच्छा राखेर आउनु भएको छ, त्यो हुनुपर्छ भनेर आउनु भएको छ, त्यसमा म ज्यादै खुसी छु। र हाम्रा पत्रकार मित्रज्यूहरूमा पनि यो कार्यक्रमलाई जुन अघि भर्खरै एभरेजज्यूले भन्नुभयो, पृथ्वीनारायण शाह वास्तविक गोर्खा, अहिले जुन हामीले विश्वभरि गोर्खाली भनेर जुन नाम चिनाएका छौँ त्यो उहाँकै then हो। अहिले मैले यहाँ पृथ्वीनारायण शाह भनेर त्यो बारेमा भाषण गर्नुभन्दा पनि हाम्रा पोलिटिकल पार्टीहरूले एउटै पार्टीमा 3 पटक 4 पटकसम्म आफै मात्रै प्रधानमन्त्री हुन खोज्ने, आफै पार्टी सभापति हुन खोज्ने, एउटै पार्टीमा 3टा 4वटा हाँगा हुन खोज्ने कारणले आज हाम्रो राष्ट्रिय एकता भङ्ग भएको छ। त्यसलाई अब तुरुन्तै हाम्रा पोलिटिकल लिडरहरूले ती कुरा छोडेर एउटा पोलिटिकल लिडरको उमेर कति, उसले कतिसम्म त्यसमा राजनीति गर्न पाउने, कतिपटक प्रधानमन्त्री हुन पाउने भन्ने जस्तो अहिले हामीले यहाँ बेलायतमा देखिरहेका छौँ, अन्य देशहरूमा त्यसरी देखेका छौँ। त्यो आधारको एकतामा नढालेसम्म नेपाल बन्छ भन्ने कुरा छैन। म पुलिसमा भएको हुनाले म करिब 21 वर्ष जब गरेर यहाँ आएँ। पृथ्वीनारायण शाहको एउटा शब्द छ, घुस दिने र घुस खाने दुवै देशका शत्रुहरू हुन् भन्ने। भर्खरै न्युजमा तपाईँहरूले हेर्नुभयो होला। योभन्दा 2-3 वर्ष अगाडि मैले दुईवटा न्युज देखाएको छु। एउटा नेपालको सिडिओ र नेपालको प्रहरीले घुस खायो भने त्यो देश बन्दैन। त्यस कारणले यी दुई व्यक्ति निस्वार्थ हुनुपर्छ, तर त्यो हुन सकेन। अहिलेसम्म भ्रष्टाचार भएको छ। आइजीहरू नेपाल प्रहरीतर्फ 6जना आइजीहरूको कारवाही भइरहेको छ भ्रष्टाचारमा र सशस्त्र प्रहरीमा त रेगुलर 4जना आइजीहरूले नक्कली बिल गराएर भ्रष्टाचार गरेको छ, जसले देशमा एकता, शान्ति र समृद्ध बनाउनु पर्ने जुन प्रमुखहरू छ सिडिओ र प्रहरी, त्यही व्यक्तिहरू भ्रष्ट भयो त्यसमा। त्यस कारणले आजको एकता भएको हो भन्ने मैले महसुस गरेको छु। र मैले प्रहरीमा धेरै ठाउँमा जुलुसमा काम गरेँ, रत्नमार्गमा गरेँ 4-5 वर्ष, पोखरामा गरेँ 4-5 वर्ष, ढुङ्गामुढा पनि खाइयो र हामीले भनेर पनि गरियो कतिपय कुराहरू। कतिपय सिडिओ कार्यालय जबरजस्ती पस्न खोजेको अवस्थामा पनि सम्झाइ बुझाइ गरेर हामीले त्यो कामहरू गरियो। मलाई त्यो बेलामा के लाग्छ भन्नुहुन्छ भने जुलुसले मात्रै हुने होइन। पहिला त हामीहरू हरेक पार्टीले चुनावको बेलामा मात्रै आफ्नो पार्टी सम्झिने हो, अरू बेलामा सबै देशको जनताको लागि सेवा गर्ने भन्ने। तर के भयो भने मैले त्यो जुलुसको बेलामा एउटै पार्टीको जुलुसमा पनि मुन्ड मुन्ड बुद्धिहरू पाएँ। त्यस कारणले मैले गत वर्ष संविधान जारी हुनुभन्दा अगाडि 6 महिना अगाडि लेखेको लेखमा संविधान बन्छ, घोषणा हुन्छ यसैपटक, तर त्यो संविधान रक्तपातमा जल्छ। यो चाहिँ अनिवार्य देखिएको छ बाहिर जनताहरूमा कि बन्ने संविधानबाट पनि सन्तुष्टि प्राप्त हुने छैन। त्यस कारणले मण्डलामा, माइतीघर मण्डलामा, रत्नपार्कमा र देशका हरेक जिल्लाको सदरमुकाममा जल्नेछ भनेर मैले प्रेडिक्ट गरेको थिएँ। त्यो त्यही नै भएर आएपछि किनभने त्यहाँ बनाउँदा 4जना मान्छे बसेर मात्रै बनाउने कुराहरू होइन। संसद भवनमा म बसेर मान्छेले भनेर यो ठिक यो बेठिक भनेर संविधान भनेको संविधान बनाउन जाने, कानुन बनाउन जाने पेत्ताहरूले बनाएको दस्तावेजलाई संसदमा लगेर कुन कुरो पुगेन, कुन कुरो बढी भयो, कुन कुरो कम भयो भनेर पास गरेर लानुपर्ने कानुनको कुरा हो। संसदमा गएपछि त जो मान्छे धेरै भयो त्यही पार्टीको बढी पास गरिदिनु भयो, गरिब अथवा जसलाई जुन किसिमको ऊ चाहिएको थियो त्यो नभन्ने भयो। त्यस कारण मैले त्यो बेला यस्तो प्रेरित गरेको थिएँ, संविधान चल्छ भनेर। किनभने हामी त्यो जुलुसको व्यक्तिहरूको मनोभावना बुझेको थियो। त्यस कारण मैले के भन्छु भने जबसम्म चुनावको बेला मात्रै पार्टी भनेर अरू बेला त हामी जनता सबै एउटै भन्ने जबसम्म जनतामा पार्टी लान सक्दैन, जबसम्म प्रधानमन्त्री लान सक्दैन, तबसम्म हामी यो राष्ट्रिय एकता कहिले हुन्छ जस्तो मलाई लाग्दैन। किनभने अहिले हेर्नुहोस्, यो देश बनाउने एकता गर्ने भन्ने प्राइम मिनिस्टरको म सक्छु भन्ने छैन, तर पृथ्वीनारायण शाहले त्यो बेला के गरेको थिए, एकता हुनैपर्छ, त्यसमा राष्ट्रिय रूपमा चाहिँ लडेर नुवाकोट काठमाडौँ सब गरेर कब्जा गरेर एउटा सिङ्गो नेपाल बनायो। जुन गोर्खा भनेर देश बनाएको भए पनि हुन्थ्यो नि, तर होइन, उनले गोर्खाको एउटा सानो उसलाई राखेर एउटा समुच्च रूपमा नाम लगेर नेपाल भन्ने बनाए। जो उनमा चाहिँ जमिनको विश्वासमा उनले आफ्नो बाउबाट विभिन्न उहरू पाए, शिक्षा पाए, दीक्षा पाए, सैनिक युद्ध गर्ने, एकीकरण गर्ने, सबैलाई मिलाएर लाने, एकतामा राख्ने, बाँध्नुपर्छ भन्ने कुरा जुन पाए, त्यसले गर्दाखेरि पृथ्वीनारायण शाहले आफ्नो 52 वर्षको उमेरमा 20 वर्षमा राजा भए पनि 52 वर्ष जति आफूले गर्न सके। त्यो बेलाको यो ऊ चाहिँ हामीले अहिलेसम्म पनि एकता हुनुपर्छ भन्नु पाएका छौँ। यदि त्यस्तै पृथ्वीनारायण शाह जस्तै हिम्मत अहिले नेपालमा पनि त सैनिक शासन लाउनु पर्यो भनेर सबै पार्टीले भनेका छन्, सैनिक शासन लाउने अवस्था अहिले नेपालमा छैन। अहिले त तपाईँ मात्रै लडिरहेको सैनिक शासन आउने भनेको त ठुला ठुला त्यो प्रधानमन्त्रीले भ्रष्टाचार गरेको, देशमा शान्ति कायम गर्न नसकेको, विद्रोह गरेर चाहिँ अब इन्डियातिर जान खोजेको जस्तो अवस्थाहरू आएको अवस्थामा सैनिकले हेरियो अब हामीले कब्जा लिएर जनतालाई सुरक्षा दिनुपर्छ, जनतालाई विकास दिनुपर्छ भनेर जाने अवस्था चाहिँ सैनिक शासन हो। अहिले ल दिनु पऱ्यो भने त खै त अहिले सैनिक शासन परमिसन त दिनु भएन, किनभने अहिले सैनिक शासन लाउनु पर्ने अवस्था, सैनिक शासन भनेको हामीले पाइरहेको प्रजातन्त्र खोसिनु हो। त्यसैले अहिले सैनिकले के बुझाएको छ भने अहिले हामी सैनिक शासन लगाइदिएर जनताको अधिकार खोज्नु हुन्, जनताहरू मिलेर जानुपर्छ भन्ने अवस्था सिर्जना गरेको भन्ने मलाई लाग्छ। त्यसैले देश बन्नको लागि पोलिटिकल पार्टीहरूले चुनावलाई बाहेक अरू बेला पोलिटिकल पार्टी भन्नु भएन र हामी सबै जनताहरूले अब पुलिस कहाँ लगेर पैसा दिनुपर्ने अवस्था होला, सिओ कहाँ लगेर दिनुपर्ने अवस्था होला, लगेर त्यो फर्काएर तपाईँले उयो गर्ने ठाउँ छ, तपाईँले प्रोटेक्सन गर्ने ठाउँ छ, गर्नु पर्यो भन्ने मलाई लाग्छ। किनभने म छिट्टै आएँ, त्यो बेला कस्तो थियो भने सर्पले सर्पलाई खुट्टो देख्छ, मैले पनि अरू सर्पको खुट्टो देखेर भने होला तपाईँहरूलाई। अब मैले टाइमै भयो यो भाषण गर्न सुन्नु, पुलिस होसियार भएर सुन्नु भन्दा टाइमै जान्छु क्लास भनेर म एमए पास गरेर होसियार आएको। तर त्यो भनेर म अहिले भएको पुलिसले भ्रष्टाचार गर्यो, मैले गरिनँ भनेर म पनि छुट पाउनु, त्यही संस्थाको प्रतिलाको मान्छे हो, त्यही फौजी हो म। तर तपाईँ हामी नागरिकले त्यो कुराको प्रतिकार गर्न सकियो भने मात्रै काम हुन्छ भन्ने मलाई लाग्छ। योभन्दा धेरै मैले टाइम दिन चाहन्न। मैले भन्छु हाम्रो करप्सन पोलिटिकल पार्टीहरूले जथाभावी गरेका कारण देश बिग्रियो भन्ने कुरा भन्छु। एउटा महत्त्वपूर्ण कुरा नै राष्ट्रिय एकता, त्यो बेगर हाम्रो नेपाल फेरि बनाउन गाह्रो छ भन्ने मेरो अनुभव छ। धन्यवाद।
धन्यवाद वाचस्पति रेग्मीजी।
तपाईँहरू सुन्दै हुनुहुन्छ अनलाइन रेडियो गोर्खा रेडियो। हजुर, तपाईँहरूको आफ्नै रेडियो गोर्खा रेडियो, www.gorkharadio.com अवश्य सुन्नुहोस्।